आजको यो भिडियोमा रहेर हामीले अनलाइन मार्फत घरमै बसी आफ्नो मोबाइलको प्रयोग गरेर डिमेट एकाउन्ट कसरी खोल्ने भन्ने बारेमा जानकारी दिनेछौँ। त्यसकारण तपाईहरु पनि घरमै बसी अनलाइनबाट नै डिमेट एकाउन्ट आफ्नो मोबाइलको प्रयोग गरेर खोल्ने सोचमा हुनुहुन्छ तर सकिरहनु भएको छैन भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। डिमेट एकाउन्ट खोल्नुभन्दा पहिले कुरा गरौँ, डिमेट एकाउन्ट खोल्नका लागि हामीलाई के के कागजातहरू आवश्यक पर्छ यानि के के डकुमेन्टहरू चाहिन्छ भन्ने बारेमा सम्पूर्ण जानकारी। हामीले जुन जुन डकुमेन्ट भन्छौँ तपाईहरुले ती सम्पूर्ण डकुमेन्टहरू रेडी पारेर मात्र यो भिडियो अन्तिमसम्म हेर्नुहोला, अनि मात्र तपाईहरुले हामीसँगै बसेर डिमेट एकाउन्ट खोल्न सक्नुहुनेछ। डिमेट एकाउन्ट खोल्नका लागि आवश्यक पर्ने मुख्य डकुमेन्ट भनेको नागरिकता वा पासपोर्ट वा ड्राइभिङ लाइसेन्स, यी तीन मध्ये तपाईहरुसँग जुन भए पनि हुन्छ। सकेसम्म तपाईहरुले नागरिकताको प्रयोग गर्नुहोला। नागरिकता प्रयोग गरेर डिमेट एकाउन्ट खोल्न एकदमै सजिलो हुन्छ। दोस्रो नम्बरमा चाहिने भनेको ब्याङ्क डिटेल्स हुन्छ। ब्याङ्क डिटेल्समा कुन ब्याङ्कको, ब्याङ्कको ब्रान्च कुन हो, तपाईहरुको ओरिजिनल नेम के हो र ब्याङ्क एकाउन्ट नम्बर कति हो। तेस्रो नम्बरमा चाहिन्छ विटनेस डिटेल। विटनेस भनेको साक्षी हुन्छ, साक्षीको पनि डिटेल चाहिन्छ, जसमा विटनेसको नेम, विटनेसको सिटिजनसिप फोटो र विटनेसको सिग्नेचरको फोटो चाहिन्छ। यो तपाईहरुले रेडी पार्नुपर्ने हुन्छ। विटनेसको डिटेल सबै ब्याङ्कहरूले चाहिँ खोज्ने गर्दैन। तपाईहरुले ग्लोबल आर्मी क्यापिटलदेखि डिमेट एकाउन्ट खोल्दै हुनुहुन्छ भने ग्लोबल आर्मी क्यापिटलले भने विटनेस पनि माग्ने गर्दछ। यसर्थ तपाईहरुले भने पहिले नै डिमेट एकाउन्ट खोलिसकेका मान्छेहरूलाई विटनेसको रूपमा राख्न सक्नुहुन्छ। यदि त्यस्तो छैन, तपाईहरुलाई समस्या नै भइहाल्यो भने भिडियोको डिस्क्रिप्सन बक्समा इन्स्टाग्राम लिङ्क छ, त्यहाँदेखि मलाई कन्ट्याक्ट गर्नुहोला, म तपाईहरुलाई हेल्प गर्नेछु। चौथो नम्बरमा आवश्यक पर्छ एप्लिकेन्ट डिटेल्स, जसको डिमेट एकाउन्ट खोल्ने उसको सम्पूर्ण डिटेल्सहरू चाहिनेछ। एप्लिकेन्टको फोटो चाहिनेछ, पिपी साइजको फोटो, तपाईहरुले 1 MB भन्दा कम साइजको पिपी साइजको फोटो खिच्नुहोला। यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ, यस्तो खालको फोटो आफ्नो मोबाइलले नै खिच्नुहोला। त्यस पछाडि अर्को भनेको सिटिजनसिपको फोटो, नागरिकताको अगाडि र पछाडिको फोटो खिच्नुहोला। यहाँ स्क्रिनमा देखाएको छ, सबै यसरी नै खिच्नुहोला। अर्को लोकेसनको म्याप, अहिले तपाईहरु जुन ठाउँमा बसिरहनु भएको छ त्यही ठाउँको लोकेसनको म्याप तपाईहरुले एउटा खाली पानामा कोर्नुहोला र राख्नुहोला। यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ, यस्तो खालको बनाउनुहोला। कतिपय अवस्थामा गुगलबाट डाउनलोड गरेको पनि मान्छ, तर गुगलको भन्दा आफूले बनाउनु भयो भने त्यो सहज हुनेछ। त्यस पछाडि एप्लिकेन्ट थम्ब प्रिन्ट चाहिनेछ, हजुरहरूको औँठा छाप पनि चाहिनेछ। तपाईहरुले एउटा खाली पानामा यहाँ स्क्रिनमा देखाइ जस्तो गरेर औँठा छाप लगाउनुहोला र त्यसको फोटो खिचेर राख्नुहोला। त्यो सँगै तपाईहरुले आफ्नो सिग्नेचरको फोटो पनि खिच्नुहोला। यस्तै खाली पानामै सिग्नेचर गर्नुहोला र त्यसको पनि फोटो खिचेर राख्नुहोला। अनि अर्को चाहिने भनेको एप्लिकेन्ट विथ सिटिजनसिप, तपाईहरुले नागरिकता समातेको फोटो चाहिँ यहाँ स्क्रिनमा देखाइ जसरी खिच्नुहोला, यो पनि पिपी साइजमै खिच्नुहोला। अर्को चाहिने भनेको इलेक्ट्रिसिटी बिल इमेज, तपाईहरुले विद्युतको महसुल तिरेको बिल वा पानीको महसुल तिरेको बिलको फोटो खिचेर राख्नुपर्ने हुन्छ। यदि तपाईहरु आफ्नै घरमा बसिरहनु भएको छ भने घरमै भएको बिजुलीको वा पानीको बिलको फोटो खिच्नुहोला। यदि तपाईहरु रुम भाडामा बस्नुहुन्छ भने घरबेटीसँग मागेर पुरानै भए पनि जहिलेको भए पनि बिजुलीको बिलको वा पानीको बिलको फोटो खिच्न सक्नुहुनेछ। पाँचौं नम्बरमा आवश्यक पर्छ ग्रान्डफादर्स नेम, यानि तपाईको हजुरबुवाको नाम तपाईहरुले लेखेर राख्नुहोला। त्यस पछाडि छैठौं नम्बरमा चाहिन्छ इमेल आइडी र सातौं नम्बरमा चाहिन्छ मोबाइल फोन नम्बर। यसरी हामीले भनेका यी सम्पूर्ण डकुमेन्टहरू तपाईहरुले रेडी पार्नुभयो भने हाम्रो भिडियो अन्तिमसम्म हेर्नुहोला र हामीसँगै डिमेट एकाउन्ट खोल्न सक्नुहुनेछ। आशा छ एकदमै राम्रोसँग बुझ्नु भएको छ। अब भने हामीले डिमेट एकाउन्ट खोल्न सुरु गर्नेछौँ। डिमेट एकाउन्ट खोल्नको लागि सबैभन्दा पहिले क्रोम ब्राउजर ओपन गर्नुहोला। त्यस पछाडि कुन क्यापिटलदेखि डिमेट एकाउन्ट खोल्दै हुनुहुन्छ त्यो सर्च गर्नुहोला। मैले ग्लोबल आइमी क्यापिटलदेखि डिमेट एकाउन्ट खोल्दैछु, त्यसकारण मैले global IME capital limited search गरेको छु। यहाँनिर स्क्रल डाउन गर्नुभयो भने यो क्यापिटलको वेबसाइट रहेको छ, यसमा तपाईहरुले क्लिक गर्नुहोला। यसरी क्लिक गर्नुभयो भने केही विज्ञापनहरू आएको छ, यसलाई क्लोज अल गर्नुहोला। त्यस पछाडि यहाँनिर यो बक्स रहेको छ, यसमा क्लिक गर्नुहोला। डिमेट एकाउन्ट भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला र सेकेन्ड नम्बरमा रहेको छ डिमेट एकाउन्ट ओपनिङ भन्ने, यसमा क्लिक गर्नुहोला। यसरी क्लिक गर्नुभयो भने अब डिमेट एकाउन्ट खोल्ने अप्सनहरू यहाँनिर खुल्नेछ। सबैभन्दा पहिलो अप्सन रहेको छ open new individual demat account भन्ने, यसको मुनि क्लिक here भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। यसरी क्लिक गरिसक्नुभयो भने अब यहाँनिर टर्म्स एन्ड रिक्वायरमेन्ट भन्ने अप्सन छ, यसमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। डिमेट एकाउन्ट खोल्नको लागि के के आवश्यक पर्छ भन्ने बारेमा जानकारी दिएको छ, कुन कुन डकुमेन्टहरू चाहिन्छ भनेर जानकारी दिएको छ, जुन मैले हजुरहरूलाई अगाडि सिकाइसकेको छु। हजुरहरूले रेडी पारिसक्नु भएको छ, त्यसकारण यो तपाईँहरूले हेर्नु पर्दैन। अब यहाँनिर स्क्रल डाउन गर्नुभयो भने भिकेवाइसी डकुमेन्ट भेरिफिकेसन भनेको छ। अब यहाँनिर तपाईँहरूले पहिलो अप्सनमा सिटिजनसिपको फ्रन्ट, जसको डिमेट एकाउन्ट खोल्ने उहाँको नागरिकताको अगाडिको फोटो राख्नुपर्ने हुन्छ। दोस्रोमा चाहिँ सिटिजनसिपको ब्याक, नागरिकताको पछाडिको फोटो राख्नुपर्ने हुन्छ। र तेस्रो अप्सन रहेको छ, यसमा चाहिँ एप्लिकेन्ट फोटो भनेको छ, जसको डिमेट एकाउन्ट खोल्ने हो उहाँको पिपी साइजको फोटो खिचेर राख्न मैले भनेको छु, त्यो फोटो राख्नुपर्ने हुन्छ। यसरी म भनी यी सबै कुराहरू राखेर देखाउँछु, तपाईँहरूले पनि राख्नुहोला।
यसरी मैले यहाँनिर यो तीनवटा अप्सनमा रहेको कुराहरू जे जे आवश्यक थियो सबै राखिसकेको छु। पहिलोमा सिटिजनसिपको फ्रन्ट, दोस्रोमा ब्याकको फोटो, त्यस पछाडि एप्लिकेन्टको फोटो राखिसकेको छु। तपाईँहरूले पनि यो राख्नुहोला। अब यसरी राखिसके पछाडि प्रोसिड भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। प्रोसिड भन्ने अप्सनमा क्लिक गरिसक्नुभयो भने अब डिमेट एकाउन्ट खोल्ने प्रक्रिया सुरु भइसकेको छ। अब यहाँनिर देख्न सक्नुहुन्छ 10% कम्प्लिटेड लेखेको छ। हाम्रो डिमेट एकाउन्ट खोल्नको लागि आवश्यक पर्ने 10% काम भन्ने सकिएको छ। अब यहाँनिर के के आवश्यक पर्छ मैले यो सबै फिलअप गर्छु, त्यस पछाडि तपाईँहरूलाई जानकारी दिनेछु। वान बाई वान सिकाउन अलिक गाह्रो हुन्छ, त्यही भएर तपाईँहरूले सक्नुहुन्छ भने भर्नुहोला, सक्नु हुँदैन भने केही समय वेट गर्नुहोला, म सबै फिलअप गरेर तपाईँहरूलाई सिकाउनेछु। यसरी यहाँनिर आवश्यक पर्ने सम्पूर्ण इन्फर्मेसनहरू मैले फिलअप गरिसकेको छु। जुन जुन ठाउँमा स्टार लागेको छ त्यो तपाईँहरूले भर्नै पर्ने हुन्छ, कम्पलसरी हुन्छ। जुन जुन ठाउँमा स्टार छैन त्यो भने तपाईँहरूले भरे पनि हुन्छ, नभरे पनि हुन्छ। अब यहाँनिर पहिलो अप्सन रहेको छ फर्स्ट नेम भनेको छ। हजुरको फर्स्ट नेम के हो त्यो राख्नुहोला। मिडल नेम छ भने राख्नुहोला, छैन भने नराख्नुहोला, यो अप्सनल रहेको छ। लास्ट नेम तपाईँहरूले राख्नै पर्ने हुन्छ, हजुरको थर्ड के हो त्यो राख्नुहोला। त्यस पछाडि जेन्डर भनेको छ। अब यसमा चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ मेल फिमेल अर्डर के हो त्यो राख्नुहोला। त्यस पछाडि डेट अफ बर्थ भनेको छ, बिएसमा राख्नुभयो भने एडीमा अटोमेटिक आइहाल्छ, त्यही भएर तपाईँहरूले बिएसमा डेट अफ बर्थ राख्नुहोला। त्यस पछाडि नेसनालिटी नेपाली चुज गर्नुहोला। यदि तपाईँहरू एनआरएन हो भने एनआरएन चुज गर्नुहोला। अब यहाँनिर डकुमेन्ट टाइप रहेको छ, यसमा चाहिँ तपाईँहरूले सिटिजनसिप नै चुज गर्नुहोला, नागरिकतादेखि खोल्दै हुनुहुन्छ भने। यदि तपाईँहरूले बर्थ सर्टिफिकेटदेखि हो, माइनर हो भने चाहिँ माइनर चुज गर्नुहोला। त्यस पछाडि डकुमेन्ट नम्बर भनेको छ, नागरिकता नम्बर यहाँनिर राख्नुहोला। त्यस पछाडि अर्को डकुमेन्ट इस्यु डिस्ट्रिक्ट भनेको छ, कुन जिल्लामा तपाईँहरूको नागरिकता बनेको हो, इस्यु भएको त्यो जिल्लाको नाम यहाँनिर राख्नुहोला, सर्च गर्नुहोला तपाईँहरूले। त्यस पछाडि अर्को भनेको छ डकुमेन्ट इस्यु डेट भनेको छ, कति गते, कति महिना, कति वर्ष, यानि कहिले तपाईँहरूको नागरिकता बनेको हो त्यो समय यहाँनिर राख्नुहोला। यो पनि बिएसमा राख्नुभयो भने एडीमा अटोमेटिक आइहाल्छ। त्यस पछाडि यहाँनिर इमेल भनेको छ, हजुरको इमेल आइडी राख्नुहोला र मोबाइल नम्बर राख्नुहोला। यसरी यो राखेर अब यहाँनिर नेक्स्ट भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गरिसके पछाडि अब यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो 20% कम्प्लिट भइसकेको छ। अब यहाँनिर चाहिँ एड्रेस डिटेल राख्नुपर्ने हुन्छ, हजुरको एड्रेस कहाँ हो त्यो सबै राख्नुपर्ने हुन्छ। यो पनि म तपाईँहरूलाई राखेर देखाउँछु, तपाईँहरू एकैछिन वेट गर्नुहोला। त्यस पछाडि मैले भनेअनुसारले गर्नुहोला, म यो सबै एकैछिनमा फिलअप गरिहाल्छु। यसरी यो अप्सनमा आवश्यक पर्ने सम्पूर्ण इन्फर्मेसन पनि मैले राखिसकेको छु। यहाँनिर चाहिँ हजुरहरूले आफ्नो एड्रेसको डिटेल राख्नुपर्ने हुन्छ। अब यहाँनिर यो पहिलो अप्सन रहेको छ पर्मानेन्ट एड्रेस भनेको छ, हजुरको नागरिकतामा जुन एड्रेस छ त्यो चाहिँ हजुरले यहाँनिर राख्नुपर्ने हुन्छ। कन्ट्री कुन हो, प्रोभिन्स कुन हो, डिस्ट्रिक्ट कुन हो र हजुरको लोकल बडी भनेको छ, कुन नगरपालिका गाउँपालिका कुन हो। त्यस पछाडि वार्ड नम्बर राख्नुहोला र टोलको नेम राख्नुहोला। यो वार्ड नम्बर र टोलको नेम भने राखे पनि हुन्छ, नराखे पनि हुन्छ, अरू भने राख्नै पर्ने हुन्छ। त्यस पछाडि अब करस्पोन्डेन्ट एड्रेस भनेको छ, अहिले तपाईँहरू जुन ठाउँमा बसिरहनु भएको छ त्यो ठाउँमा रहेको एड्रेस र हजुरको पर्मानेन्ट एड्रेस सेम छ भने यहाँनिर यो सेम एज पर्मानेन्ट भन्नेमा क्लिक गर्नुहोला। यदि फरक छ भने यहाँनिर पनि तपाईँहरूले कन्ट्री सेलेक्ट गर्नुहोला, प्रोभिन्स सेलेक्ट गर्नुहोला, डिस्ट्रिक्ट सेलेक्ट गर्नुहोला। त्यस पछाडि यहाँनिर पनि लोकल बडी भनेको छ, वार्ड नम्बर र टोल सेलेक्ट गर्नुहोला। यसरी सेलेक्ट गरिसक्नुभयो भने अब नेक्स्ट भन्ने अप्सन छ, नेक्स्टमा क्लिक गर्नुहोला। अब नेक्स्टमा क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ 40% कम्प्लिटेड भनेको छ। अब यहाँनिर फ्यामिली डिटेल्सको बारेमा राख्ने भनेको छ। तपाईँहरूको केही अगाडिको स्टेपमा मिस्टेक भएको छ भन्ने लाग्छ भने यहाँनिर प्रिभियस भन्नेमा क्लिक गर्न सक्नुहुन्छ र ब्याक आउन सक्नुहुन्छ। जस्तै अगाडिको स्टेपमा आउनको लागि प्रिभियसमा क्लिक गर्न सक्नुहुन्छ। यदि सबै ठिक छ भने नेक्स्ट गर्नुपर्ने हुन्छ। यसरी तपाईँहरू अगाडि पछाडि गर्न सक्नुहुन्छ। अब यो अप्सनमा पनि आवश्यक पर्ने सम्पूर्ण डिटेल्सहरू म राखेर देखाउँछु, तपाईँहरू एकैछिन वेट गर्नुहोला। सक्नुहुन्छ भने राख्नुहोला, यदि सक्नु हुँदैन भने पर्खिनुहोला, म तपाईँहरूलाई राखेर जानकारी दिनेछु। यसरी यहाँनिर पनि मैले सम्पूर्ण इन्फर्मेसनहरू राखिसकेको छु। अब यहाँनिर पहिलो अप्सन छ म्यारिटल स्ट्याटस भनेको छ, हजुर विवाहित हो कि अविवाहित हो या अन्य के हो यहाँनिर तपाईँहरूले सेलेक्ट गर्न सक्नुहुन्छ। त्यस पछाडि ग्रान्ड फादर्स नेम, हजुरबुवाको नाम चाहिन्छ, यो राख्नुहोला, मैले भनेको थिएँ। फादर्स नेम र मदर्स नेम राख्नुहोला। यसरी राखिसक्नुभयो भने फेरि पनि नेक्स्ट गर्नुहोला। यसरी नेक्स्टमा क्लिक गरिसक्नुभयो भने 50% कम्प्लिटेड भइसकेको छ र अकुपेसन डिटेल्स चाहिँ हामीले यहाँनिर राख्नुपर्ने हुन्छ आफ्नो पेसाको बारेमा। यो पनि म सिम्पल राखिसकेँ, तपाईँहरू पनि वेट गर्नुहोला र राख्नुहोला। यसरी मैले यहाँनिर सम्पूर्ण इन्फर्मेसनहरू फिलअप गरिसकेको छु। अब तपाईँहरूले पनि फिलअप गर्नुहोला। यहाँ पहिलो अप्सन रहेको छ पोलिटिकली एक्सपोज पर्सन भनेको छ, तपाईँहरू राजनीतिमा संलग्न हुनुहुन्छ या हुनुहुँदैन भनेर सोधेको छ, यसमा नो गराउनु होला। अकुपेसन टाइप भनेको छ, यसमा तपाईँहरूले कस्तो खालको पेसा गर्नुहुन्छ, व्यवसाय गर्नुहुन्छ कि तपाईँहरू स्टुडेन्ट हो कि हाउसवाइफ हो कि के हो, यो तपाईँहरूले राख्नुहोला। मैले स्टुडेन्ट राखेको छु। त्यस पछाडि बिजनेस टाइप भनेको छ, यसमा कस्तो खालको बिजनेस हो, म्यानुफ्याक्चरिङ हो कि सर्भिस ओरिएन्टेड हो कि ट्रेडिङ हो कि अर्डर्स हो, यो राख्नुहोला।
विद्यार्थी हो भने अदर्स राख्नुहोला। अर्गनाइजेसन नेममा विद्यार्थी हुनुहुन्छ भने तपाईँहरूले आफ्नो कलेजको या क्याम्पसको नाम राख्नुहोला र तपाईँहरूले केही बिजनेस गर्नुहुन्छ, जब गर्नुहुन्छ भने त्यही अर्गनाइजेसनको नाम राख्नुहोला। अर्गनाइजेसन एड्रेस भनेको चाहिँ यसमा तपाईँहरू विद्यार्थी नै हुनुहुन्छ भने जुन कलेजको नेम राख्नुभएको छ त्यसैको एड्रेस राख्नुहोला र तपाईँहरू अन्य केही जब गर्ने मान्छे हुनुहुन्छ, व्यवसाय गर्नुहुन्छ भने आफ्नो एड्रेस राखिदिनु होला। त्यस पछाडि डेजिग्नेसन भनेको छ, यसमा पदमा चाहिँ तपाईँहरू विद्यार्थी हुनुहुन्छ भने स्टुडेन्ट राख्नुहोला। अन्य केही व्यवसाय गर्नुहुन्छ, तपाईँहरूको कुनै डेजिग्नेसन छ भने चाहिँ त्यो राख्नुहोला। इयरली इन्कम भन्ने अप्सन छ, यसमा तपाईँहरू विद्यार्थी हुनुहुन्छ भने 1 लाखसम्मको राख्न पनि सक्नुहुन्छ र 1 लाखदेखि 2 लाखसम्म पनि राख्न सक्नुहुन्छ। यदि तपाईँहरूको इन्कम अलिक धेरै हुन्छ भने त्यही अनुसारले राख्न सक्नुहुन्छ। त्यस पछाडि सोर्स अफ इन्कम भन्नेमा चाहिँ अब तपाईँहरूको इन्कमको सोर्स के रहेको छ, विद्यार्थी हुनुहुन्छ भने त पक्कै पनि छैन होला, तपाईँहरूले एग्रिकल्चर राख्नुहोला। यदि तपाईँहरूको सोर्स अफ इन्कम केही छ भने त्यो यहाँनिर राख्न सक्नुहुन्छ। यसरी यो फिलअप गर्नुभयो भने अब नेक्स्ट गर्नुहोला। अब यहाँ देख्न सक्नुहुन्छ 60% कम्प्लिटेड भइसकेको छ। अब यहाँनिर चाहिँ यो अप्सनमा हामीले ब्याङ्क डिटेल्स राख्नुपर्ने हुन्छ, जुन हामीले अगाडि भनेका थियौँ तपाईँहरूलाई। म यो राखेर देखाउँछु, यो तपाईँहरूले राख्न सक्नुहुन्छ, मजाले राख्नुहोला। पहिलो अप्सनमा ब्याङ्क टाइप भनेको छ, अकाउन्ट टाइप भनेको छ, कस्तो खालको अकाउन्ट हो, करेन्ट हो कि सेभिङ हो, यो राख्नुहोला। सबैसँग प्रायः सेभिङ नै हुन्छ, सेभिङ राख्नुहोला। ब्याङ्क अकाउन्ट नम्बर दोस्रोमा राख्नुहोस् र तेस्रोमा चाहिँ ब्याङ्क नेम, कुन ब्याङ्कको त्यो राख्नुहोस्। त्यस पछाडि अर्को अप्सन रहेको छ ब्याङ्क ब्रान्च, तपाईँहरूको ब्याङ्क एकाउन्ट रहेको ब्रान्च कुन हो, यो सबै फिलअप गर्नुहोला। म यो फिलअप गर्छु। यसरी मैले ब्याङ्क इन्फर्मेसन राखिसकेको छु, तपाईँहरूले पनि राखिसक्नु भएको छ होला। केही सेक्युरिटी रिजनको कारणले गर्दा मैले यहाँनिर ब्लर गरेको छु, तपाईँहरूले देखिएन भनेर कमेन्ट नगर्नुहोला, यो मैले देखाउनु मिल्दैन। अब यहाँनिर नेक्स्ट भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसक्नुभयो भने यहाँनिर 70% काम चाहिँ कम्प्लिट भइसकेको छ। अब यहाँनिर विटनेसको आवश्यक पर्छ, विटनेस डिटेल्स आवश्यक पर्छ, जुन मैले अगाडि भनेको थिएँ। म यो फिलअप गर्छु, त्यस पछाडि हजुरहरूलाई सिकाउँछु, एकछिन वेट गर्नुहोला। यसरी यहाँनिर मैले विटनेस डिटेल राखिसकेको छु। यसमा चाहिँ विटनेसको नेम चाहिन्छ पहिलो अप्सनमा। दोस्रो अप्सनमा विटनेसको सिटिजनसिपको अगाडिको फोटो चाहिन्छ, फ्रन्ट फोटो भनेको छ। त्यस पछाडि तेस्रो अप्सनमा चाहिँ तपाईँहरूले सिटिजनसिपको ब्याक फोटो राख्नुपर्ने हुन्छ विटनेसकै र अर्को अप्सनमा सिग्नेचरको फोटो चाहिन्छ विटनेसकै। यो मैले अगाडि तपाईँहरूलाई राख्न भनेको थिएँ। यदि तपाईँहरूलाई छैन, यस्तो समस्या छ, डिमेट एकाउन्ट खोलेको मान्छे चिनेको छैन, हजुरहरूलाई विटनेसको समस्या पर्यो भने भिडियोको डिस्क्रिप्सन बक्समा कुनै पनि सोसल मिडिया लिङ्क होला, त्यहाँदेखि तपाईँहरूले मलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ, म तपाईँहरूलाई हेल्प गर्नेछु। अर्को अप्सन रहेको छ नोमिनी डिटेल्स भन्ने छ। यसमा तपाईँहरूले यसमा क्लिक गर्नुभयो भने धेरै अप्सनहरू राख्नुपर्ने हुन्छ, त्यही भएर तपाईँहरूले नोमा क्लिक गर्नुहोला र नेक्स्ट गर्नुहोला। यसरी नेक्स्टमा क्लिक गरिसक्नुभयो भने अब हाम्रो लगभग लगभग डिमेट एकाउन्ट खोल्ने प्रक्रियाहरू अन्तिम अन्तिम चरणमा पुगिसकेको छ। यसरी अब हाम्रो यहाँ देख्न सक्नुहुन्छ 80% कम्प्लिट भइसकेको छ। अब यो अप्सनमा हामीले अकाउन्ट होल्डर्सको डकुमेन्ट राख्नुपर्ने हुन्छ, जसको डिमेट एकाउन्ट खोल्ने हो उहाँको सबै डकुमेन्टहरू चाहिँ अब यहाँनिर हामीले राख्नुपर्ने हुन्छ। अब तपाईँहरूले यो म सबै फिलअप गरेर सबै राखेर तपाईँहरूलाई सिकाउने छु, एकछिन वेट गर्नुहोला। सक्नुहुन्छ भने यहाँनिर स्याम्पल हेर्ने अप्सन छ, स्याम्पल हेर्दै तपाईँहरूले राख्न सक्नुहुन्छ। यदि सक्नु हुँदैन भने केही समय वेट गर्नुहोला। फाइनल्ली मैले अकाउन्ट होल्डर्सको सम्पूर्ण डकुमेन्टहरू अपलोड गरिसकेको छु। पहिलो अप्सनमा लोकेसन म्याप भनेको छ, तपाईँहरूले यहाँनिर अपलोड भन्ने अप्सनदेखि अपलोड गर्न सक्नुहुन्छ। त्योभन्दा पहिले स्याम्पल हेर्नुहोला। स्याम्पलमा हजुरहरूले गुगलदेखि डाउनलोड गरेको म्याप भए पनि हुन्छ भनेको छ, तर तपाईँहरूले हातले कोरेको डकुमेन्ट भयो भने म्याप भयो भने सजिलो हुन्छ, एकदमै सहज हुन्छ। दोस्रो अप्सन रहेको छ सिग्नेचर। यसमा चाहिँ सिग्नेचरको फोटो अपलोड गर्नुहोला, जुन मैले अगाडि राख्न भनेको छु। त्यस पछाडि तेस्रो अप्सनमा रहेको छ एप्लिकेन्ट थम्ब भनेको छ, औँठा छापको फोटो पनि यहाँनिर अपलोड गर्नुहोला। मैले यो सबै डकुमेन्टहरू कसरी बनाउने के गर्ने सुरुमै भनिसकेको छु, त्यसकारण मैले दोहोऱ्याउन चाहेन। त्यस पछाडि अर्को अप्सनमा नागरिकताको अगाडिको र पछाडिको फोटो भनेको छ, यो हामीले सुरुमै राखेको हुँदा अहिले राख्नु पर्दैन। प्यान नम्बर भनेको छ, प्यानको फोटो चाहिँ तपाईँहरूको प्यान नम्बर छ भने राख्नुहोला, छैन भने नराख्नुहोला। यो भने कम्पलसरी छैन, यो तपाईँहरूको लागि अप्सनल हुन्छ। अर्को अप्सनमा रहेको छ एप्लिकेन्ट फोटो विथ डकुमेन्ट भनेको छ, नागरिकता समातेको फोटो, पासपोर्ट साइजको फोटो चाहिँ जुन मैले अगाडि बनाउन भनेको थियो त्यो चाहिँ तपाईँहरूले यहाँनिर अपलोड गर्नुहोला। र अन्तिम अप्सनमा इलेक्ट्रिसिटी वा वाटर बिल भनेको छ, हजुरले विद्युतको महसुल तिरेको वा पानीको महसुल तिरेको बिलको फोटो यहाँनिर राख्नुहोला। यसरी सम्पूर्ण डकुमेन्टहरू अपलोड गरिसक्नुभयो भने अब लगभग हाम्रो डिमेट एकाउन्ट खोल्नको लागि आवश्यक पर्ने सम्पूर्ण फर्महरू चाहिँ फिलअप गरिसकेको हुन्छौँ, सम्पूर्ण डकुमेन्टहरू पुरा हुनेछ। अब सबै काम सकाएपछि यहाँनिर नेक्स्ट भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुभयो भने अब यहाँनिर 100% कम्प्लिटेड भनेको छ। अब टर्म्स एन्ड कन्डिसन रहेको छ, यसमा तपाईँहरूले टिक लगाउनु होला I agree भन्नेमा। त्यस पछाडि अब सबमिट गर्नुहोला।
यसरी सबमिट गरिसक्नुभयो भने हजुरको डिमेट एकाउन्ट खोल्ने सम्पूर्ण प्रक्रिया पुरा भएको छ सबमिट गर्नेसम्म। अब यहाँनिर यो एउटा कोड आएको छ, यो submitted your KYC registration code is भनेर आएको छ। यो कोड नम्बर तपाईँहरूले कपी गरेर राख्न पनि सक्नुहुन्छ, स्क्रिनसट गर्न पनि सक्नुहुन्छ र हजुरहरूलाई मेलमा पनि आएको हुन्छ। हजुरहरूले यो सबमिट गरिसक्नुभयो डिमेट एकाउन्ट, अब तपाईँहरूले भिडियो केवाइसी गर्नुहोस् र पैसा पेमेन्ट गर्नुहोस् भनेर अप्सन आएको हुन्छ। अब भिडियो केवाइसी तपाईँहरूले यति बेलै गर्न पनि सक्नुहुन्छ। यहाँनिर क्लिक here भन्ने अप्सन छ, यसमा क्लिक गरेर भिडियो केवाइसी गर्न पनि सक्नुहुन्छ। यदि तपाईँहरूले अहिले गर्न चाहनुहुन्न, पहिले पेमेन्ट गर्न चाहनुहुन्छ भने पनि हजुरहरूले यहाँनिर पहिले पेमेन्ट गर्न सक्नुहुन्छ। यसलाई स्किप गर्नुहोला। यसलाई स्किप गरिसके पछाडि अब यहाँनिर पेमेन्ट गर्नको लागि अप्सन आएको छ। अब यो सुरुदेखि म तपाईँहरूलाई गरेर देखाउँछु, किनभने कहिले बेला तपाईँहरूले यो गर्दा गर्दै रोकिएको हुन्छ, ब्याक हुनुहुन्छ। ब्याक भयो भने कसरी गर्ने भन्ने कुरा पनि आउन सक्छ। अब तपाईँहरूले यहाँनिर सबमिट गरिसक्नुभयो भने ब्याक भए पनि हुन्छ, सुरुदेखि गर्न पनि सक्नुहुन्छ। अब तपाईँहरूले पेमेन्ट गर्ने र भिडियो भेरिफिकेसन गर्ने काम चाहिँ अगाडिदेखि गर्न मिल्छ। अब तपाईँहरूलाई एउटा कोड आउँछ मेलमा कोड आइसके पछाडि तपाईँहरूले सिम्पल फेरि पनि हामीले जे जे गर्न सुरु गरेका थियौँ सुरुमा डिमेट एकाउन्ट खोल्नेसम्म जानुहोला र त्यस पछाडि तपाईँहरूले अब डिमेट एकाउन्ट खोल्नको लागि अब बाँकी रहेको काम पुरा गर्न सक्नुहुनेछ। यसरी सबमिट गरिसक्नुभयो र मेल चेक गर्दा मेलमा रेफरेन्स नम्बर पनि आइसकेको छ भने अब फेरि तपाईँहरूले अरू काम गर्नुपर्ने हुन्छ। ब्याक भएर अब यहाँनिर यो अप्सनमा आउनुहोला र दोस्रो अप्सन रहेको छ भिडियो भेरिफिकेसन, यसमा क्लिक गर्नुहोला। क्लिक here भन्ने अप्सनमा यसमा क्लिक गरिसक्नुभयो भने यहाँनिर रेफरेन्स कोड नम्बर राख्ने भनेको छ, यसलाई कपी गरेर यहाँनिर आएर पेस्ट गर्नुहोला र पेस्ट गरिसक्नुभयो भने यहाँनिर प्लिज क्लिक here भन्ने अप्सन छ, यसमा क्लिक गरेर नेपालीमै भनेको हुन्छ, जे जे भनेको हुन्छ सबै गर्नुभयो भने भिडियो भेरिफिकेसन पनि भइहाल्नेछ। यहाँ तल देख्न सक्नुहुन्छ के के चाहिन्छ भन्ने निर्देशन रहेको छ। पहिलोमा please speak your name and address भनेको छ, हजुरले नेपालीबाटै आफ्नो नेम र एड्रेस भन्नुपर्ने हुन्छ। दोस्रोमा your face अगाडिको फेस देखाउनु भनेको छ, सो your front face भनेको छ। यसमा दुईवटा काम देखिने गरी मोबाइललाई एकदम सिधा राखेर चाहिँ देखाउनु होला। त्यस पछाडि turn your head slightly to left भनेको छ, हजुरले लेफ्ट साइडतर्फ आफ्नो हेडलाई घुमाउनु पर्ने हुन्छ। अर्कोमा राइट साइडतर्फ घुमाउने भनेको छ र अर्को अप्सनमा आँखा बन्द गर्ने भनेको छ। यसरी राइट र लेफ्ट भन्ने बेलामा कहिलेकाहीँ उल्टो गर्नुभयो भने मिल्छ, यसरी गर्नुहोला, जसरी मिल्छ त्यसरी गर्नुहोला। यसरी गरिसक्नुभयो भने यहाँनिर सबमिट भन्ने अप्सन आउँछ, सबमिट गर्नुहोला। तर हिजो आज भिडियो भेरिफिकेसन गर्दा केही समस्या आइरहेको छ, भइरहेको छैन, त्यसकारण भिडियो भेरिफिकेसन गर्दा भएन भने तपाईँहरू चिन्ता नगर्नुहोला, त्योभन्दा पहिले पेमेन्ट गर्नुहोला र पेमेन्ट गरेको स्क्रिनसट चाहिँ तपाईँहरूलाई जुन मेलबाट जो रेफरेन्स नम्बर आएको छ त्यही मेलमा रिप्लाई गरिदिनु भयो पेमेन्ट गरेको भाउचर भने भइहाल्नेछ। यसरी यो भएन भने चाहिँ ब्याक गर्नुहोला, क्यान्सल गर्नुहोला। क्यान्सल गरेपछि लास्ट अप्सन रहेको छ डिम्याट रजिस्ट्रेसन भन्ने छ, यसमा क्लिक हेरमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुभयो भने यहाँनिर यो टिक लगाउने बक्स छ, यसमा टिक लगाउनु होला, किनभने मेरो सेयरको सर्भिस पनि चाहिन्छ। त्यस पछाडि enter your KYC registration reference number भनेको छ, जुन अगाडि हामीले राखेका थियौँ त्यो चाहिँ तपाईँहरूले यहाँनिर पेस्ट गर्नुहोला। यसरी पेस्ट गरिसक्नुभयो भने अब यहाँनिर proceed by choosing payment partner भनेको छ, हजुरहरूले कुनदेखि गर्नुहुन्छ, आइएमई पे, कनेक्ट आइपिएस, इसेवा, जुनदेखि पे गर्दा पनि हुन्छ। मसँग चाहिँ इसेवा छ, मैले इसेवादेखि गर्छु। जुनदेखि गर्दै हुनुहुन्छ त्यसमा टिक लगाउनु होला र टिक लगाइसके पछाडि प्रोसिड भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। यो काम चाहिँ तपाईँहरूले एकदमै छिटो गर्नुपर्ने हुन्छ, किनभने ओटिपी कोड एकदमै छिटो आउँछ। त्यस पछाडि आफ्नो इसेवा आइडी राख्नुहोला र पासवर्ड पनि राख्नुहोला। हजुरले इसेवादेखि गर्दै हुनुहुन्छ भने इसेवाको अप्सन राख्नुहोला। यदि आइएमई पे, कनेक्ट आइपिएस गर्दै हुनुहुन्छ भने त्यसैको आइडी पासवर्ड राख्नुहोला। र यहाँनिर टोकन भनेको छ, एकदमै फास्ट आउँछ। हजुरको जुन नम्बरबाट इसेवा अकाउन्ट खुलेको छ त्यही नम्बरमै टोकन आउँछ। यो चाहिँ तपाईँहरूले एकदम फास्ट गर्नुपर्ने हुन्छ। कपी गरेर यहाँनिर पेस्ट गर्नुपर्ने हुन्छ। यसरी पेस्ट गरिसके पछाडि कन्टिन्यू पेमेन्टमा क्लिक गर्नुहोला। अब यहाँनिर हजुरको नेम आएको छ, इसेवामा भएको ब्यालेन्स कति छ यो आएको हुन्छ। तपाईँहरूले सिम्पल स्क्रल डाउन गर्नुहोला। इमेल आइडी राख्नुपर्छ भन्ने छैन, राखे पनि हुन्छ नराखे पनि हुन्छ। कन्टिन्यू पेमेन्टमा क्लिक गर्नुहोला। अब कन्टिन्यू पेमेन्टमा क्लिक गरिसके पछाडि हजुरको त्यो इसेवामा नेम के रहेको छ, इसेवा आइडी के हो, कन्ट्याक्ट नम्बर के हो, एड्रेस के हो, सबै अप्सन आएको हुन्छ। तपाईँहरूले यो नहेर्नुहोला, कन्फर्म भन्ने अप्सनमा क्लिक गर्नुहोला। यसरी कन्फर्म भन्ने अप्सनमा क्लिक गरिसके पछाडि यहाँ देख्न सक्नुहुन्छ सक्सेस भनेको छ, पेमेन्ट चाहिँ सक्सेस भइसकेको छ। अब तपाईँहरूले यो पेमेन्ट सक्सेस भएको भाउचरलाई चाहिँ इसेवादेखि गएर इसेवामा गएर तपाईँहरूले स्टेटमेन्ट डाउनलोड गर्नुहोला, स्क्रिनसट ल्याउनुहोला र त्यो स्क्रिनसट गरेको स्टेटमेन्टलाई चाहिँ तपाईँहरूले जुन मेलदेखि रेफरेन्स नम्बर आएको छ त्यो मेलमा तपाईँहरूले रिप्लाई गरिदिनु होला, पठाइदिनु होला। त्यस पछाडि तपाईँहरूको डिमेट एकाउन्ट खोल्ने काम पुरा भइहाल्नेछ। एक दुई दिनभित्रमा तपाईँहरूलाई डिमेट एकाउन्ट नम्बर आउनेछ र मेरो सेयरदेखि पनि तपाईँहरूलाई मेल आउनेछ। यसरी दुईवटा मेल आइसक्यो भने तपाईहरुले कसरी डिमेट एकाउन्ट लगइन गर्ने, कसरी मेरो सेयरदेखि तपाईहरुले नयाँ सुरुवात गर्ने, आइपिओ कसरी भर्ने भन्ने कुरा आउँछ। त्यसको बारेमा मैले एउटा राम्रो भिडियो बनाएको छु, जुन भिडियोको लिङ्क पनि मैले यो भिडियोको डिस्क्रिप्सन बक्समा राखिदिएको छु। तपाईहरुले त्यो भिडियो हेरेर सम्पूर्ण काम गर्न सक्नुहुनेछ। योभन्दा पछाडिको यो भिडियो पहिले नै एकदमै लामो भइसकेको हुँदा योभन्दा पछाडिको काम भने मैले तपाईहरुलाई सिकाउन सकेन, त्यसको लागि अर्को भिडियो हेर्नुहोला।